पिक्चर त अभी बाँकी है, सबलाई धोबी धुलाई हानेर पल्साले बक्स अफिस यसरी कब्जा गरेका छन्, यसरी कब्जा गरेका छन्। कब्जा छ नि कब्जा, कब्जै डराइसक्यो यहाँ।
आज शनिबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 23औं दिनमा पाइला टेकेको छ र 23औं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था के छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। धमाकाको विषयमा हामी एक एक केलाउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र आबाट आमाको धमाका देखेर विरोधीहरूको सातो गयो रे, बबाल कमाई भयो रे, अब त उनको स्वेटरको रेकर्ड ब्रेक गरेर जेरी अनटपको रेकर्डमा पुग्ने देखिएको छ रे, के कस्तो भइरहेको छ धमाका? ल भन्नुहोस्, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, चलचित्र आबाट आमाको धमाका यस्तो डेन्जर भइरहेको छ, यस्तो डेन्जर भइरहेको छ, म पनि अचम्मै परिरहेको छु कि होइन। फिल्मको क्रेज यस्तो तालले बढेको छ, यस्तो तालले बढेको छ कि आजभन्दा भोलि धमाका, भोलिभन्दा पर्सि धमाका, पर्सिभन्दा निक पर्सि धमाका। त्यसैले त मैले हरेक दिन भन्ने गर्छु नि, अभी तक जो धमाका था ना वो तो बस ट्रेलर है मेरे भाइ, पिक्चर त अभी बाँकी है। बुझ्नुभयो नि, पिक्चर त अभी बाँकी है। सबलाई धोबी धुलाई हानेर पल्साले बक्स अफिस यसरी कब्जा गरेका छन्, यसरी कब्जा गरेका छन्। कब्जा छ नि कब्जा, कब्जै डराइसक्यो यहाँ। कब्जाले समेत हेरेर उडी बाबा ये कौन है ऐसा धमाका मचाने वाला, सिर्फ हम धमाका देखते हैं तो भारतीय फिल्म का, लेकिन नेपालका छोकरा लोग बहुत डेन्जर है, यस्तो भन्छ। बुझ्नुभयो नि, डेन्जर गरेको छ, आगो बालेको छ भन्दा फरक नपर्ला।
है।
चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 10 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ। अब फिल्मले कुन कुन फिल्मको रेकर्ड तोड्छ छोडिदिनुहोस्, के कुरै छोडिदिनुहोस्। अब 2082 सालको नम्बर 1 फिल्म यही बन्छ, सबैभन्दा बढी कमाउने फिल्म पक्का पक्की बन्छ। चुनावी माहौलले गर्दाखेरि खासै फिल्महरू हलमा छैनन् होइन। एउटा फिल्म आउँदैछ महानायकको आप्रवासी होइन र। अब महानायकको फिल्म आइसकेपछि अब धमाका मचाउने भनेको महानायक अनि पल्सा दुइटैले त हो नि, अरू फिल्म त खासै छैनन्। भारतीय फिल्मलाई त अब बोधी हानिहाल्छन् आउने बित्तिकै, अगाडि पर्ने बित्तिकै ठोकिहालेपछि त भागिहाल्छ भारतीय फिल्म होइन, किनकि ठोकाइ त अलिकति डेन्जर चिज हो नि त होइन र।
भाग्छ भाग्छ, हो,
त्यही भएर पनि विचार गर्नुहोस्। अब होइन साँच्चै नै पल्साको फिल्मले धमाकामाथि धमाका मचाउँछ। उस्तै परे चैत महिना पनि कप्ला कुप्लुकै पार्छ, भिडन्तेहरूलाई सबैलाई कडा कुडुक कडा कुडुक पारेर यसरी बटार्ने सङ्केत देखिएको छ सर।
सही हो, सही हो, सही हो। कडा कुकुडु कडा कुडुकै भन्नुभयो तपाईँले। अब आज शनिबार के बबाले होला त? ल विचार गर्नुहोस् ल।
ए सर, मैले तपाईँलाई अघि के भने, अभी तक जो धमाका था ना वो तो बस ट्रेलर है मेरे भाइ, अभी पिक्चर बाँकी है।
ए
यसको अर्थ आज धमाका अझै डेन्जर हुनेवाला छ कि, बुझ्नुभयो नि।
है,
आज धमाका यस्तो डेन्जर हुँदैछ, यस्तो डेन्जर हुँदैछ, डेन्जरले समेत माथि छतबाट हेरे रे पल्सालाई। डेन्जरले पहिलो पटक हो यो, पल्साले यस्तै डेन्जरलाई हेरे, डेन्जरले माथिबाट हेर्ने, पल्साले तलबाट हेर्ने, डेन्जरलाई समेत उडेर धोबी हानिदिए भनेपछि अब यहाँ कस्तो हुँदैछ आज शनिबारको धमाका हेर्नुहोस् तपाईँले।
ओके सर, ओके, लम्बा चौडा कुरा नगरिकन सर र देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
ओके सर,
ल हेर्नुहोस् धमाका कस्तो छ, हेरौँ है आबाट आमाको। भक्तै भक्तपुरमा हेरौँ है पहिला, भक्तै
ककडा कुडु कडा कुडु छ
ए ककडा कुकुडु कडा कुरुक मुला बटाएर यसरी बटाएर हेर्नुहोस् रातो।
गई
ल हेर्नुहोस्, रातो देखेर थाहा भयो नि होइन कसरी ककडा कुडुक पारेका छन् भनेर।
डेन्जर
हेरौँ त कति फिल्म थिए हलमा होइन, माघबाट यता कति फिल्म लाए, सबलाई ककडा कुकुडुक कडा कुडुक, सबै फिल्म गयो खोलामा, पैसा जति सबै आबाट आमाको झोलामा।
है।
यस्तो डेन्जर भएको छ, यस्तो डेन्जर भएको छ होइन। पल्सालाई सबले बातोका शेर भन्थे कि, बातोका शेर भन्थे कि सबले, यो चाहिँ गफ मात्रै, यसको फिल्म चल्दैन भन्थे। अहिले बल्ल थाहा पाए लातोका शेर भनेर। रिस उठ्यो भने हान्छन् बक्सिङ सक्सिङ के के सबै।
है,
त्यत्तिकै भएको त यार।
कुन फिल्म?
ओ रोमियो साहिद कपुरलाई कम धोबी हाने, भाग्यो लखाटी लखाटी।
ए अनि के भन्यो अरे?
ए आमा नि तपाईँको यार। अरे ओ छोकरा लोग मत जाना, तू मत जा, नेपाल में जाने से पहले उधर एक बब्बर शेर है, ये जान के जा रे बाबा, नहीं तो मत जा, तेरा पूरा है ना एक भी बाल नहीं होगा, पूरा खाल निकाल देगा, खाल बाल सहित के खाल। अनि सन्धियोले फेरि के भन्यो थाहा छ, आ मेरे को मालुम है इसने मेरा बाल सहित खाल निकाला। त्यस्तो हो यहाँ पुरै। तपाईँले गफला भन्नु होला होइन, तर यो एकदम सही कुरो हो के, गफै लाए पनि अब गफ भने गफ सही होइन र, के अन्त होइन र।
यो सही हो।
आबाट आमा, अरे ओ आबाट आमा, पुरा गब्बरले सोधेछ कि अरे ओ शावा, आबाट आमा में कितने लाल रंग है रे एडवांस बुकिङ है। अरे सरकार गिन गिन के बुरा हाल हो गया, बहुत लाल रंग है, ऐसा लाल रंग मैंने अभी तक नहीं देखा।
सही हो।
ल हेर्नुहोस् बागेश्वरी
बागेश्वरी, बागेश्वरी।
डेन्जर हो यार। ए आमा 8-8वटा सोच रहेछ है।
नेपालगञ्जमा छ के?
होइन यार मैले बुझ्नै सकेँ छैन यार, करोड त नेपालगञ्जबाटै कमाउँछ कि हो?
नेपालगञ्ज घुम्न जानुपर्छ क्या हो?
ए आमा नि के भएको यस्तो, मैले पनि बुझ्न नसकेको कुरो।
गोरु चुटाइ भयो त सर।
गोरु चुटाइ, राँगो चुटाइ, सबै चुटाइ भयो कि यहाँ त, बुझ्नुभयो नि?
हो।
सब चुटाइ भयो, भएका जति जति पनि चुटाइ छन् नि ती सबै चुटाइ अरू फिल्महरूले भेटे।
अरू कुनै पनि फिल्म टिक्न सकेन है पल्सासँग।
कहाँ यार यस्तो चुनावी माहौलमा यस्तो गरेको छ, सोच्नुहोस् न यार। दसैँ तिहारमा आएको भए त यो फिल्मले त हान्थे 50 करोड।
दसैँमा अब
दसैँमा मात्रै यो फिल्म रिलिज भएको भए यसले फाड्थ्यो यार।
ब्रात्तै।
तर यार चन्द्रपन्तले हल्का यो फिल्मलाई दसैँमै ल्याउनु पर्ने हो कि खास। हुन त अब दसैँमा नि अरू फिल्महरू पनि छन् होइन,
अनि ठिकै छ, जहिले आयो नि धमाका भयो भयो
ठिकै छ। जहिले आयो नि गतिलो फिल्म आयो भने जहिले पनि धमाका मचाउँदो रहेछ भन्ने चाहिँ बुझ्यो कि, बुझ्नुभयो नि?
फाल्यो भने त।
यो एउटा बहानेबाजी धेरै हुन्थ्यो कि, हो कि त? ए चुनावले फिल्म चल्दैन आदि इत्यादि होइन, सब गफै रहेछ यो, बुझ्नुभयो नि? दमौलीमा हेर्नुहोस् है, दमौलीमा
तर दिउँसो दमौली बवाल हुन्छ नि।
दमौली त सर यस्तो 1 बजेपछि, आज शनिबार हो नि त सर होइन, बिहान बिहानै अब बबाल हुने कुरो नि त भएन नि त।
कति बजेपछि अरे बवाल
हिजोको भन्दा डेन्जर छ, मतलब सङ्केत देखियो, हुने बिरुवाको चिल्लोपात भने जस्तो चिल्लोपात चाहिँ देखियो। अब पुरै धमाका हुन त अलिकति टाइम त लाग्छ नि त होइन र? त्यो त हामीले पनि त बुझ्नु पऱ्यो नि त। हचुवामा हावामा त होइन नि त यार, फिल्म हो, पैसातिर हेर्नुपर्छ, फोकटमा त होइन नि त, होइन नि त? युट्युबमा हेरे जस्तो हो र होइन र?
होइन होइन, खोल्टीबाटै पैसा निकाल्न पऱ्यो नि त।
खल्तीबाट पैसा निकालेर हेर्न पऱ्यो नि त यार।
खोल्टीबाट पैसा निकाल्न अलिकति फेरि समस्या हुन्छ।
हो समस्यै छ, तर मान्छेहरूले निकालेकै छन् यार।
निकालेकै छन्, पैसा छ नि मान्छे, किन छैन।
हैट मान्छेहरूसँग पैसा त दह्रो रहेछ यार, पुरा गुम्साएर राखेका रहेछन् कि पैसा त होइन। गतिलो फिल्म आएन भने चाहिँ या फिल्म हेर्ने पैसा कहाँबाट ल्याउने होइन, कसले दिन्छ पैसा, फिल्म बनाउनेले दिन्छ भन्छन् होइन। अब गतिलो फिल्म आसी हानालु हुन्छ अनि त्यही फिल्मका लागि भनेपछि पैसा त रहेछ नि त होइन र?
लुच हुन्छ
पैसा नभई त कहाँबाट हेर्न जान्छन् त नि होइन।
हो नि।
जे पनि धमाका हो, आगो हो, राँको हो, तुफान हो, पल्सा भनेको बब्बर शेर हुन्, पुरै पटाका मचाउने हिरो हुन् भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह, ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye.